आमाले छोडेर हामी त डाँडा डाँडा कुदेको।
आउनु हुँदैछ, समिति जानु भएको छ के? खै समिति म खिच्नु पाउँछु होला है, म खिच्नु पाउँछु होला, म खिच्नु पाउँछु होला है। प्रेस हो कि हेर्नु न, इन्टरटेनमेन्ट। होइन, एउटा कुरा सोध्छु ल तपाईँलाई।
आँ घोच्छ लट्ठी बाबु।
वकिल चाहिँ आएको छैन क्या कान्छी, वकिल आउनु लाग्यो होइन, मेन लागेको वकिल चाहिँ गएको छ अरे क्या। को सरकारी मान्छेबाट आएको, सरकारबाटै आएको मान्छेहरू के। को ऊ बिना त झन् कहाँ हुँदै हुँदैन नि। ऊ त अनिवार्य चाहिन्छ नि, उसले सिग्नेचर गर्नु परेन हो मेरो जग्गा नापी भएको भन्ने कुरा।
नेपाली बोलिहाल्छ।
म सिक्दैछु त नि त त्यो भाषा।
यिनीहरू बोल्नै आउँदैन सर, सबै सिकेर के गर्नु?
जन्मेदेखि यतै बसेको
यहीँ जन्मेको अनि किन?
तिमी कहाँ जन्मेको?
म त राजविराज।
त्यहाँनिर अब खुलाउने तपाईँहरूलाई देखाउने त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। अब नाप नक्सा गर्न त अब अदालतले आदेश दिइसकेपछि अब नाप नक्सा सुरु गर्नु पर्यो, यसरी आएको छ भनेर तपाईँहरूलाई उसमा चैताप गराएर अनि काम सुरु हुन्छ क्या। त्यसै अब अदालतले त्यसै त्यहाँनिर अब
अदालतले डोर पठाएको होइन, अब तर एउटै कुरो चाहिँ नाप्दाखेरि जिरो पोइन्ट कहाँ हो? जिरो पोइन्टबाट तपाईँ नाप्नु पऱ्यो। ऐलानी कति छ कि छैन कि कति जग्गा हो कि रहेको हो कि गुठी हो कि होइन, कुन प्रकारको जग्गाहरू। अब यो फेरि अहिले यो तपाईँले नाप्नुहुन्छ अनि पछि त्यो चाहिँ हामीलाई चाहिँ
14को बेचेको भन्छ नि, तिनलाई आएर गरिरहेछ।
अब नगरपालिकालाई तपाईँ नगरपालिकाको अमिनले नाप्यो होला, छुट्यायो होला, घर नम्बर दिएको छ, दिशा पत्र दिएको छ, पानी जोडिदिएको छ, बत्ती जोडिदिएको छ, पहरको दायरामा ल्याएको छ। त्यो चाहिँ के आधारमा लिएर आएको?
त्यो पनि त सरकारको हजुरले नै क्वेसन गर्नु। अब हामीले उत्तर दिन चाहिँ अब त्यसले पनि केही एउटा आधार बनाएको होला, बसोबासको आधार बनाएको होला होइन।
हजुरले त एन्सर दिनुपर्ने त्यो होइन। 74 र 74को पछाडिको कुरा
एउटा अब त्यो चाहिँ बसोबासको आधार बनायो होला, बसोबास गरिसकेपछि न्यूनतम सुविधाहरू नगरपालिकाले दिनुपर्छ भन्ने आधारमा दियो होला।
घर के कता भनेर टुङ्गै भएको छैन नि त।
त्यही त
यहाँ सुन्नु न, मेयर भनेको त अघि
दियो होला, किन हुँदैन सरकार होइन।
अब यसो नि, अब छलफल यस्तै हो।
एउटा कुरो है, सुन्नुहोस्, अस्ति जुन नापी अमिनले नाप्न आउनुभयो नि, अमिनले हो नापी कार्यालयबाट आउनुभयो।
रेकर्ड राख्नु है त, अस्ति पनि
मैले भने समस्याको समाधान बसेरै हो कि होइन। अब ननाप्नुहोस् भनेर हामीले भन्न मिल्दैन, नाप्नुहोस्। नापिसकेपछि के आउँदो रहेछ भने अहिले तत्काल चाहिँ हामी सही गर्दैनौँ।
त्यही त पोइन्ट नाप।
पहिले तपाईँहरू नाप्नुहोस्, नापेपछि अब
होइन, नापिसकेपछि हामी मुचुल्का उठाउँछौँ।
कार्यपालिका
यसै छ, अध्ययन गरेर होइन, एक दिन पछाडि पनि त्यो सबै बुझेर वकिल राखेर अनि तपाईँले
होइन सुन्नु हो, कार्यपालिका बैठक हाम्रो छ आज होइन। फेरि यस्तो सुन्नु है, अन्यथा नसम्झनु, अदालत हामी एकदम तपाईँलाई सम्मान गर्छौँ। अझ यो एकदम धार्मिक वार्ड पनि, यहाँ निशानदेवी भगवती माता पनि हुनुहुन्छ। हाम्रो कुरो के हो भन्दाखेरि अलिकति थोरै कुरो जस्तो हिजो जानकारी भयो आज नाप्न आउँछु भन्नुभयो नि त, हामी पनि त जनप्रतिनिधि हो नि त, चारतिर कुदेको हुन्छ। हेर्नुहोस् अहिले कहाँ भात खाएको छ छैन, कुदेर आइज भन्नुहुन्छ, कस्तो समस्या हुन्छ त्यतिखेर। कमसेकम यही कुराहरू तपाईँले आएर वार्डमा 3 र 14 राखेर हामी यो दिन नाप्न आउँछ, त्यो वातावरण मिलाउँछ भनेको कति राम्रो हुन्छ।
प्रक्रिया कस्तो हुन्छ भने जस्तो तारिकमा को हुनुहुन्थ्यो यहाँ, कोही हुनुहुन्छ तारिक?
तारिकवालालाई पनि थाहा छैन।
हो होइन, तारिकमा होइन, तारिकमा तोकेको पर्चा देखाउनु त,
तारिकवालालाई होइन, तारिक
तारिकमा दिएको छ।
पर्चा देखाउनु न, पर्चामा अगाडि नै तोकेको हुन्छ।
यो निकाल्नु। केमा?
पहिले नै थाहा हुन्छ।
यो त छ हौ।
तर उहाँले जानकारी गराउनु डोर आउँछ भनेपछि बकाइदा पर्चामा यो दिन डोर आउँछ, त्योभन्दा
यहाँ चाहिँ के भइदियो भने नि, यहाँ त्यो दिन आएन भने पर्सिपल्ट आउनु भनेर भनेको छ।
3/9बाट, यहाँ 3/9बाट तोकियो, कहिलेलाई तोकियो? 21 गते नाप नक्सा डोरमा नगए त्यसको भोलिपल्ट तारिकमा हाजिर भन्यो। 21 गतेको लागि डोर आउँदैछ भन्ने कुरो, आउँदैछ भन्ने कुरो 3/9 गते नै थाहा भइसकेको छ।
सुन्नु, हरिवंशले र मदन कृष्णले लेखे जस्तो भएछ क्या, मैले लिएको यिन रकम ठिक साँचो हो भनेर लेखेको छ, उता यिन लेखेको छ क्या, होइन भनेर पनि भयो, हो पनि। यो चाहिँ त्यस्तो खालको पर्चा भएछ नि त। ल ठिक छ, अब यसलाई यसो गरौँ, सबै कुरा कसैले नाप्ने कुरा नापौँ। तर सुन्नु न, अब यस्तो है, तपाईँहरू आउनुभयो नाप्नुहोस्, तर हामी पनि कानुनी सल्लाह अथवा कानुनको राय लिएर मात्र हामी सही गर्ने विषयमा चाहिँ
ठिक छ, त्यसमा होइन बुझ्नुपर्छ, केही
त्यो बुझेर त्यसरी तपाईँहरूले अहिले गर भोलि गर भन्नुहुन्छ भने हामी चाहिँ गर्दैन फेरि, स्पष्ट कुरो है। अनि यहाँ
सही त हामी कहाँ गर्छौँ?
यो पोइन्ट हामीलाई कहाँ
उहाँले खोज्ने
सही गरेर त्यस पछाडि सल्लाह मुचुल्का हेर्नु होला तपाईँहरूले चाहिँ।
नमस्ते।
सही त अब उठ्ने सही हो के हो?
होइन, हामीसँग
अस्ति हामीलाई झुकाएको।